लगाइराखेको छ। अन्तिम मात्रा छ, लोकलाई अन्तिम मोर्चा हो भनेर।
गृहमन्त्री सुदन गुरूङ अहिले मिटर ब्याज पीडितहरूलाई भेट्नको लागि काठमाडौँबाट निजगढ आउनु भएको छ।
अनि न्याय साथी त्यतिखेर पनि भएन, तिमीहरूले चाहिँ जति छिटो गर्छ भने त्यति तँलाई ढिलो हुन्छ, किन यस्तो गरेको? अनि न्याय साथीले पनि त्यतिखेर भनेपछि चाहिँ र उहाँले चाहिँ के भन्नुभयो भनेदेखि
मिटर ब्याज पीडितहरू जनकपुरबाट काठमाडौँ पैदल यात्रा गरेर काठमाडौँमा गएर न्याय माग्ने कार्यक्रम रहेको थियो।
भयो भने एकपल्ट भन्थ्यो, छोडिदियो।
यता गृहमन्त्री यो कार्यक्रम थाहा पाए लगतै काठमाडौँबाट उहाँ नै निजगढ पुगेर मिटर ब्याजी पीडितहरूको आवाजहरू सुन्दै हुनुहुन्छ र सम्भवतः आज उहाँले केही निर्देशन पनि दिनुहुनेछ।
अनि मैले त्यहाँ बाहिर पूर्व के भयो भने काठमाडौँ
अहिले मिटर ब्याज पीडितहरू आफ्नो धारणाहरू राखिरहेका छन् र गृहमन्त्री एक एक मिटर ब्याज पीडितहरूको आवाज सुन्दै हुनुहुन्छ।
त्यो पनि अहिलेसम्म त्यहाँ उद्योग गरिराखेको छैन, त्यो होइन। अनि त्यो पनि त्यहाँ चर्चा चलाउनु गरिराखेको छ। आफ्नो चाहिँ पछि चाहिँ कागज पनि बनायो।
हामी यो प्रत्यक्ष प्रसारणमा देखाइरहेका छौँ तपाईँलाई। मिटर ब्याज पीडितहरू जनकपुरबाट काठमाडौँ पैदल गइरहेका थिए र उनीहरूलाई निजगढमा रोकेर गृहमन्त्री सुदन गुरूङ सबैको पीडा सुन्दै हुनुहुन्छ। नेपाल सरकारको गृहमन्त्री सुदन गुरूङ जो आफ्नो एक्सन ओरिएन्ट कामबाट चिन्दै आउनु भएको छ, आफूलाई चिनाउँदै आउनु भएको छ। म फेरि जानकारी गराए, मिटर ब्याज पीडितहरू जो जनकपुरबाट काठमाडौँ पैदल यात्रा गरेर आफ्नो न्यायको खोजीमा निस्किएका ती पीडितहरूलाई बाराको निजगढमा रोकेर उहाँहरूको समस्या सुन्नको लागि गृहमन्त्री सुदन गुरूङ स्वयं निजगढ पुग्नु भएको छ र एक एक मिटर ब्याज पीडितहरूको आवाज सुन्दै हुनुहुन्छ। अहिले केही मिटर ब्याज पीडितहरूको आवाज सुनेर गृहमन्त्री सुदन गुरूङ र मध्य प्रदेशका प्रहरी प्रमुख डीआईजी
नमस्ते, मेरो नाम थापा, घर नवलपरासी जिल्ला, सुस्ता पश्चिम।
उक्त विषयमा कुरा गर्दै हुनुहुन्छ।
म साथीहरू सम्पूर्णले आफ्नो आफ्नो व्यक्तिगत रूपमा यो समस्या सुनाउनु भएको छ, तर म समग्र रूपमा सुनाउँछु। यो देशभरिको समस्या हो। मैले मेरो व्यक्तिगत कुरा मात्रै सुनाएर मैले व्यक्तिगत लाभ लिएर मात्रै हुने केही होइन। हाम्रो समस्या के हो भने अहिलेको सरकारले हामीलाई जति पनि हामीसँग मिटर ब्याजसँग सम्बन्धित जुन पहिलाको सरकारहरूले गरेको सम्झौताहरू छन्, त्यो सम्झौताहरूलाई कार्यान्वयन गर्नु पर्ने शक्तिशाली आयोग बनाएर र जिल्ला प्रशासन, जिल्ला प्रहरी कार्यालयले गरिरहेको कामलाई अदालतले पनि, अदालतमा धेरै बाधा परेको छ। त्यो अदालतलाई कसरी हो गर्ने, जस्तो एक्जाम्पल मैले एउटा के भन्छु, म एकजना व्यक्ति हो भने मैले कुनै पनि पीडितहरूलाई 10जना, 20जना, 25जनालाई मैले लगानी गरेको छु भने त्यो लगानीको स्रोत अदालतले खोज्ने कि नखोज्ने? सबभन्दा पहिलो मैले योभन्दा पहिलाको वार्ता पनि भने हो, म पनि योभन्दा पहिलाको वार्ता खेल मन्त्रालयमा बसेको छु। त्यतिखेर मेरो आवाज के थियो भने एकजना व्यक्तिले 20-25जना साहुलाई लगानी गर्दै गर्दाखेरि प्रशासनले नहेरे पनि अदालतले हेर्नुपर्ने कुरा हेरेन त्यो त्यहाँनिर, किनकि उसको सम्पत्ति कसरी आयो भने खोज्दैन, कहाँबाट आयो भने खोज्दैन, उहाँहरू कागजी भरमा मात्रै के अरे फैसला गरेका हुन्थ्यो। हामीले पटक पटक रिक्वेस्ट गरेका छौँ हरेक अदालतमा गएर कि यस्तो नगर्नु होला, यो छानबिन गर्नुहोस् भन्दा हुँदैन। रह्यो कुरो हरेक जिल्लामा आफ्नो जिल्लाको साहु बाहेक बाहिरी जिल्लाको साहुहरू पनि छन्। त्यस्तो साहुहरूलाई कसरी लिएर आउने? जस्तो मेरै साहु थियो, मेरै लगायत मेरो सम्पूर्ण साथीहरूको साहु पनि काठमाडौँका छन्। मेरो त सिआइबीले समातेर ल्याएको हो, तर सिआइबीले समातेर सरकारमाथि मुद्दा लाग्दा पनि प्रमाणसहित पेस गरेर अदालतमा मैले आफ्नो प्रमाण सबै पुरा गरेर पेस गरेर त्यहाँ अदालतमा गर्दाखेरि अदालतले सरकारी वकिल एकजना लामिछाने सर हुनुहुन्थ्यो, अहिले उहाँ सर हुनुभएको छ। उहाँले के के गरिदिनु भयो, हाम्रो मुद्दा हामीलाई हराइदिनु भयो। के गर्नुभयो हामीले जानेन। साहुको नाम चाहिँ लालबहादुर खड्का, काठमाडौँ भीमढुङ्गा थियो पहिलाको, अहिलेको साबिक, अहिले साबिकको, अहिलेको चाहिँ के महानगर के पालिका छ भन्छ, मलाई त्यति भएन, कागज पनि ल्याउनु भएन। र मैले माननीय गृहमन्त्रीज्यूलाई के भन्छु भने हामीलाई न्याय चाहिएको हो। न्याय चाहिँदै गर्दाखेरि तपाईँले मौखिक रूपमा भनेर हामीले न्याय पाउँदैनौँ, यो बाधा अड्किरहन्छ। यसलाई चाहिँ कानुनी प्रक्रियामा तपाईँहरूले गर्न सक्ने कानुनी प्रक्रिया र अदालतलाई सबभन्दा फोकसमा राखेर काम गरिदिनु भयो भने प्रहरी प्रशासनको हात बाँधिने छैन। त्यसरी सम्पूर्ण कुरा राख्दै गर्दाखेरि चाहिँ आफ्नो व्यथासहित सम्पूर्ण टिमकै हरेक देशको जिल्लाको काम गरिदिनु होला भन्न हस्त धन्यवाद। मेरो नाम चाहिँ कुलबहादुर थापा है।
मिटर ब्याजी पीडितहरूले गृहमन्त्री सुदन गुरुङलाई 6 बुँदे माग समेत यहाँ बुझाएका छन्। गृहमन्त्रीको हातमा तपाईँ एउटा पत्र हेर्दै हुनुहुन्छ। त्यो मिटर ब्याज पीडितहरूले आफ्नो 6 बुँदे माग सहितको एउटा पत्र बुझाएका छन् र गृहमन्त्री सुदन गुरुङ उक्त पत्र अध्ययन गरेर
शक्ति र पैसाको आडमा धेरै तनाव दिएर दिदी महिलाहरू, सामान्य मानिसहरू विचलित भएका छन्, व्यवहारविहीन भएका छन्।
समेत निकायलाई सम्भवतः आजै निर्देशन गर्नुहुनेछ जस्तो उहाँको मनसाय देखिएको छ।
म त्यसमा पनि एउटा परिवार दोस्रो टिमको
किनकि काठमाडौँबाट मिटर ब्याज पीडितलाई पैदल यात्रा गरिरहेका पीडितलाई सडकमै रोकेर
र म कैलालीबाट आएको। मेरो नाम भोजराज विश्वकर्मा र मेरो नाम यही तहमा यही वीरगञ्जबाट जानुभयो
उहाँहरू हिँड्न पर्दैन, सरकार उहाँको घर दैलोमा पुग्छ भनेर सरकार यहाँ आएको हो भन्ने उहाँको धारणा हो।
धेरै मानिसहरूलाई व्यवहारविहीन गर्नुभएको छ।
पीडितहरू जनकपुरबाट काठमाडौँ हिँड्न नपरोस् र जनकपुरबाट हिँडेका यी पीडितहरू निजगढ पुगिरहँदा, बाराको निजगढ पुगिरहँदा गृहमन्त्री सुदन गुरुङले थाहा पाएपछि उनीहरूलाई निजगढमै रोकेर आफै आज बिहानको फर्स्ट फ्लाइटबाट काठमाडौँबाट सिमरा आउनुभयो र सिमराबाट निजगढ पुगेर सम्पूर्ण मिटर ब्याज पीडितहरूको आवाज सुन्दै हुनुहुन्छ र आवाज सुन्ने लगतै सम्बन्धित निकायमा अहिले उहाँ निर्देशन समेत दिन सुरु गर्नुभएको छ।
प्रशासनले पनि उहाँलाई फ्रड मान्छे साथी चलाएर हिँडिरहेका छन्। त्यस्ता मानिसहरूबाट कसरी हामीले न्याय पाउने? हामीलाई न्याय पाउन धेरै गाह्रो भयो। प्रशासनबाट पनि, अदालतबाट पनि आम नागरिकहरू हामीहरू धेरै पीडित भएको हुनाले हामीलाई यसलाई सत्य तथ्य छानबिन गरी सबैको उद्धार गरिदिनु हुन हामी आज गृह मन्त्रालय सरसित, हामी मन्त्रालय सरसित हामी आज यो दुई शब्द राख्न पाउँदा धेरै नै धेरै भाग्यशाली ठान्दछौँ।
पीडितहरू आफ्नो मागहरू राखिरहनु भएको छ।
हाम्रो धनुषा जिल्ला 4 नम्बर क्षेत्र लक्ष्मीना गाउँपालिका वार्ड नम्बर 1 छेबु यादव। हामी व्यक्तिगत कुरा गर्दैनौँ, सारा पीडितका एउटै कुरा छ, कसैको अलि बढी कसैको अलि कम, तर सामूहिक कुरा गर्छौँ। हाम्रो सरकारको पासमा एउटै औषधि छ, हाम्रो एउटै बिमारी छ। जति सरकार आयो औषधि सबैको थाहा छ, लेकिन किन दिन सकेन। अहिले मेरो हामीहरूको पीडितको विश्वास छ, यो सरकार हाम्रो औषधि दिन्छ। पीडितको औषधि सरकारको पासमा एउटै छ, पीडा रोग हाम्रो एउटै छ, फर्जी तमसु। फर्जी तमसु खारिज भए पनि हाम्रो रोग समाप्त हुन्छ। अरू केही भन्न चाहँदैन, व्यक्तिगत कति महाजन छ, कति दुख दिएको छ, त्यो कुरा भन्न आएको छैन। हामी फर्जी तमसु खारिज होस्, हाम्रो रोग त्यही हो। हाम्रो सरकार त्यो औषधि दिएर हामीहरूलाई सन्तोष गर्नुहोस्। म यहाँलाई सबैलाई धन्यवाद दिन्छु। जय नेपाल।
सम्पूर्ण मिटर ब्याज पीडितहरूको एउटै माग यहाँ सुनिरहेको छ, फर्जी तमसुकलाई खारेज गर्नुपर्छ। यो खारेज भए करिब करिब यो समस्या समाधान हुन्छ भनेर गृहमन्त्रीज्यूलाई अनुरोध गर्नुभएको छ। गृहमन्त्री भर्खरै मोबाइलबाट उक्त पत्रलाई फोटो खिचेर समेत निकायमा पठाएर निर्देशन समेत दिइसक्नु भएको हामीले जानकारी प्राप्त गरेका छौँ। उनले भर्खरै मोबाइलबाट यो फोटो खिचेर समेत निकायमा फरवर्ड गर्नुभएको छ र
नमस्ते, मेरो नाम दिनदेव महारा, सिराहा जिल्ला मिर्चा नगरपालिका 3। मेरो साउको नाम हो दुर्गा यादव, इन्दु देवी यादव। मैले 2,21,000 रुपियाँ लियो अनि 75,000 लियो, 2,21,000 र 75,000। त्यसको 3-4 सालपछि कागज चयन गरेर 11.5 लाखको कागज बनायो। कागज बनाएर मुद्दा दायर गरिदियो अदालतमा। अदालतबाट पेपर आयो, हामी गाउँमा सङ्गति गाउँमा पञ्चायती बैठायो। मैले भनेको ठिकै छ, तपाईँको त्यति पैसा छ त्यसमा मिलाइ जुलाएर लिइहाल्नु, मेरो जग्गा जमिन केही नगर्नु। उहाँले मान्नु भएन। मेरो 1 कट्ठा पाँच घरारी 3 कट्ठा खेत डाकले नाम गरेर अनि उहाँ मेरो मारपिट गरेर मलाई भगाउन खोज्यो, मैले भागेन। त्यसपछि मैले मुद्दा दियो मिटर ब्याजको, उहाँ 3 चोटि 4 चोटि छलफल भयो। त्यसपछि उहाँले मान्नु भएन। एकचोटि मेरो घरमा आगो लगाइदियो, दोस्रोचोटि मेरो गाडीमा मोटरसाइकलमा रङ सुगर डालिदियो, मलाई पक्का समातेर लग्यो।
भेट गरी उहाँहरूको गुनासो सुनिरहनु भएको छ।
त्यसपछि सरहरू मनोज सर हुनुहुन्थ्यो, उहाँहरूले मलाई छोडायो।
जनकपुरबाट पैदल काठमाडौँतर्फ जान लाग्नुभएका मिटर ब्याज पीडितलाई निजगढमा भेटेर उहाँहरूको गुनासो सुनिरहनु, उहाँको मागलाई सम्बोधन गर्नका लागि
तर हामीलाई के गर्छ, पानी परिरहेको छ, मेरो घरमा यति यति पानी लागिरहेको छ। मेरो दाइ, मेरो भाउजू, मेरो आमा सबैले अति भाडामा बसिरहेको छ, घर छोडेर भाग्यो। अति कति ल के गर्छ।
पहल गर्ने हेतुले गृहमन्त्री सुदन गुरूङ सिंहदरबार विमानस्थलबाट निजगढ आइपुग्नु भएको छ। निजगढ उकेलबारीको सभाहरूमा
जिल्ला साहबले महिला
भेट भइसकेपछि गृहमन्त्रीले आफ्ना गुनासोहरू राखिरहनु भएको छ। गृहमन्त्री सुदन गुरूङ
अपन वाला लगाऊ,
निजगढमा
अपन वाला लगाऊ।
मिटर ब्याज पीडितसँग भेट गरी उहाँको गुनासो सुन्नुभएको छ। मिटर ब्याज पीडितहरू जनकपुरबाट पैदल यहाँ निजगढसम्म आइपुग्नु भएको छ।
सबैलाई नमस्ते। मेरो नाम भट्टाई रौतहट।
उहाँहरू हिजो राति निजगढ आइपुग्नु भएको, बिहानै पैदल पदयात्रातर्फ जान लाग्नु भएको थियो, तर गृहमन्त्री सुदन गुरूङ आउने थाहा मिटर ब्याज पीडितहरू यहीँ निजगढमै रोकिए।
म चाहिँ मिटर ब्याज पुनर्गठन आन्दोलन कुरा समातिका सर्लाही रौतहट बारा प्रशासनका रौतहट जिल्ला अध्यक्ष। खासमा
सभाहरू
हाम्रो साहु चाहिँ शिवप्रसाद राई, हाम्रो धर्मेन्द्र मिश्र सरलाई थाहा छ, धेरै कुरा थाहा छ यो विषयमा, साहुको विषयमा। उहाँको लगभग लगभग 27-28 जनाको पीडितको निवेदन छ त्यहाँ जिल्ला प्रशासन कार्यालयमा। जिल्ला प्रशासनबाट जिल्ला प्रहरी कार्यालयमा आयो फाइल। अहिले चाहिँ हामीले 3वटा रौतहट जिल्लाको एसपी फेरियो, हाम्रो फाइलहरू त्यहाँबाट गायब गरियो। त्यो ठुलो साहु हो। त्यो साहुले चाहिँ जिल्ला प्रशासन कार्यालयमा यो आन्दोलन सुरु गर्ने बेलामा मलाई चाहिँ पुलिसले गुन्डा लगाएर
जनकपुरबाट निजगढ भन्दा अगाडि मिटर ब्याज पीडितहरू तर्फ जान लाग्नु
त्यो भिडियो भनेको त्यो म लगायत 4-5वटा गाउँ छ, यो कुचुरा नगरपालिका छ, पुरै कुचुरा नगरपालिका यसले पीडितहरूको घर सब खाएको अवस्था छ।
उहाँहरूको गुनासो हामीहरूले
यसले यसको चाहिँ
सिमरा जिल्ला निजगढ आइपुग्नु भएको छ।
यसको साला हुनुहुन्छ इन्डियाको नागरिकता पनि छ, नेपालको नागरिकता पनि छ र सम्पूर्ण जग्गाहरू।
निजगढ स्थित त्यो वाणिज्य हलमा मिटर ब्याज पीडितको गुनासोहरू सुनिरहनु भएको छ।
शिवप्रसाद राय यादव साहुको साला हुनुहुन्छ, इन्डियाको नागरिक, नेपालको नागरिक। अनि साहु चाहिँ शिवप्रसाद पैसा दिने जग्गाहरू उहाँको श्रीमती, छोरी र उसको सालाको नाममा गराएको छ। र हामीले दोहोरो नागरिकताको पनि निवेदन जिल्ला प्रहरी जिल्ला प्रशासन कार्यालय रौतहट गौरमा दिएको छौँ, अहिलेसम्म सुनवाई भएको छैन। उसको घरमा यो जुन डायरीहरू हुन्छ नि, थैलीहरू हुन्छ, त्यो थैलीहरूबाट थाहा हुन्छ कति पीडितहरूलाई उसले घर बाँस उठाएको छ। उसले मेरो बुवाले 27 लाख रुपियाँ लिनुभएको थियो, पटक पटक गरेर 1 बिघा जग्गा पास गर्नुभयो र 10 लाखको तमसुक उहाँले बनाउनु भयो। अनि हाम्रो छलफल हुँदा, हाम्रो धर्मेन्द्र मिश्र सरको पालामा छलफल हुँदा चाहिँ जसो तसो गरेर 10 लाखको 10% जोडेर 18 लाख पुर्याएको तमसुक हामीले सरको मार्फत मैले फिर्ता पाएँ। अदालतबाट बिना पैसा तिरी 18 लाखको तमसुक फिर्ता गरेँ। तर मेरो बुवाले 13 लाख बुझाउनु भएको र मेरो 1 बिघा जग्गा साहुले अरूलाई बेचिएछ, अहिलेसम्म मेरो फिर्ता भएको छैन। म लगायत धेरैलाई यी साहुले पीडित बनाएको छ। अर्को चाहिँ साहु हुनुहुन्छ खुखार साहु, गृह मन्त्रालयमा उहाँको 1100 फाइल दर्ता छ। त्यो फाइलमा साहुले कति दियो, कति लियो, कुन कुन जग्गा पास गर्यो, कति कट्ठा जग्गा पास गर्यो, गृह मन्त्रालयमा दर्ता छ, जिल्ला प्रशासन कार्यालयमा दर्ता छ। शिवचन्द्र शाह कलवार
शिव चन्द्र कठरिया नगरपालिका कठरिया गाउँ छ उसको घरमा चाहिँ मालपोत कार्यालयको छापहरू भेटिन्छ। उहाँको घरमा चाहिँ दोहोरो नागरिकताहरू भेटिन्छ। अनि उहाँको सम्पत्ति शुद्धिकरणको निवेदन पनि छ, अहिलेसम्म केही भएको छैन। उहाँको फाइलहरू हेर्नु होला, म आग्रह गर्दछु। र अर्को चाहिँ उखान साहु हुनुहुन्छ, जो मिटर ब्याज साहु दोहोरो नागरिकता भएको रामबाबु प्रसाद कलवार, उहाँ चाहिँ इन्डियाबाट आउनुभएको, उहाँ चन्द्रपुर नगरपालिकामा बस्नुहुन्छ। उहाँको दोहोरो नागरिकता लिएको प्रमाणहरू हामीले जिल्ला प्रशासनमा बुझाएको छौँ। जिल्ला प्रशासन हुँदै जिल्ला इलाकासम्म आइपुग्छ। सम्पूर्ण प्रमाणहरू नष्ट गरिएको अवस्था छ त्यहाँ। अहिलेसम्म 3वटा सिडिओ, 3वटा एसपी चेन्ज भइसक्यो। उहाँको फाइल सम्पत्ति शुद्धिकरणको दोहोरो नागरिकताको फाइल अहिलेसम्म पुग्न सकेको छैन। र यसको चाहिँ कृत्य जलसाथी मुद्दाहरू पनि चलेको छ। थुनामा अस्ति भर्खरै छुटे ठगी मुद्दाहरू पनि चलेको छ। अब अदालत पनि मेन हाम्रो बिक्रीमा छ। अदालतमा श्रीमानहरूले सोध्नुहुन्छ कि तपाईँको घर कहाँ हो? साहुलाई सोध्ने प्रश्न हो, तपाईँको घर कुन ठाउँमा हो, कहाँनिर छ? उहाँ सेटिङ गरेर यी साहुहरूसँग साहुहरूलाई छुटकारा दिएको अवस्था छ। अर्को चाहिँ हाम्रो विमल अग्रवाल हुनुहुन्छ गौरको, रौतहट जिल्लाको सायद 10% जग्गा उहाँको नाममा हुनुपर्दछ। हाम्रो पहिलाको सिडिओ साहेब, हाम्रो जिल्लाको धर्मेन्द्र मिश्र सरले उहाँलाई भ्यानमा ल्याउँदा, खाली खुट्टामा ल्याउँदा थुप्रो मान्छेहरूको जग्गा फिर्ता भयो। उहाँको निगरानीमा थुप्रो मान्छेहरूको जग्गा जमिन तमासुकहरू फिर्ता भयो। तर उहाँ जब सरुवा हुनुभयो, अर्को ठाउँमा आउनुभयो, अहिले विमल अग्रवालको फाइलहरू एसपी कार्यालयले हेर्दैन। यो विमल अग्रवालको फाइलै हेर्दैन भन्छ। कारण के छ? विमल अग्रवालको सेटिङ डिएसपीसँग हुन्छ, रौतहट जिल्लाको डिएसपीहरूसँग, प्रहरी प्रशासनहरूसँग। धेरै एउटा दिदी हुनुहुन्छ फुला खातुन, उहाँको पनि 18 वर्षदेखि एउटा झुटोमा बसेको छ, त्यो पनि हटाउन खोज्दैछ यो विमल अग्रवाल। यसको पनि दोहोरो नागरिकताहरू हुन्छ, थाहा छ। र अर्को विषय, मेरो एउटा साहु हुनुहुन्छ, उहाँ साहुसँग मेरो लेनदेन भइसकेछ। मेरो 13 काठा जग्गा हो। मैले त्यो जग्गा चाहिँ 9,70,000 रुपियाँमा हामीले बन्धकी राखेको हो, जग्गा पास गरेको। तर अहिले त्यो 13 काठा जग्गा पास गर्नको लागि मलाई औद्योगिक क्षेत्र घोषणा गरिएको छ। अहिले 5,75,000 रुपियाँ चाहिएको छ। अहिले त्यो जग्गा मैले फिर्ता गर्न सकेको छैन। नगरपालिकाले कृषि योग्य जमिन सिफारिस गरिदिँदा पनि पासपोर्ट कार्यालयले अहिलेसम्म मलाई सहयोग गरेको छैन। मेरो 13 काठा जग्गा फिर्ता हुन खोज्छु।